नमस्कार साथीहरू, समसामयिक विषयवस्तुसहितको जिके लिएर आउने क्रममा आजको यो भिडियोमा गोरखापत्रमा प्रकाशित लगायतका अन्य जिके प्रश्नहरू ल्याएका छौँ। आशा छ भिडियोलाई पुरा हेरिदिनुहुन्छ होला। आउनुहोस् सुरु गरौँ आजको पहिलो प्रश्नबाट। सन् 2021 को बलोन्डियर अवार्ड जित्न सफल फुटबलर को हुन्? लियोनल मेसी थिए। अर्जेन्टिनाई कप्तान तथा पिएसजीका स्ट्राइकर लियोनल मेसी कीर्तिमानी रूपमा सातौं पटक सो अवार्ड जित्न सफल भएका थिए। हाल विश्वको सबैभन्दा अग्ली महिलाको रूपमा गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा आफ्नो नाम लेखाउन सफल महिला रुमेसिया गेल्गी टर्कीकी हुन्। 24 वर्षीय गेल्गीको उचाइ 7.07 फिट रहेको छ। बेलायतको लन्डनबाट प्रकाशित हुने प्रसिद्ध म्यागजिन the ब्याङ्करद्वारा प्रदान गरिएको the Banker of the Year Asia 2021बाट सम्मानित हुने नेपाली ब्याङ्क हो एनएमबी ब्याङ्क, जसले ब्याङ्क अफ the year 2021को award पनि जितेको छ। 12औं राष्ट्रिय जनगणनाको नारा के रहेको छ भन्ने प्रश्न थियो। यो मेरो जनगणना मेरो सहभागिता 2078 साल कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म सम्पन्न भएको थियो। कार्तिक 25 देखि सुरु भएको 12औं श्रृङ्खलाको यस गणनामा लिपुलेक, लिम्पियाधुरा, कालापानी र छिटपुट घर परिवार बाहेक 100% जनसङ्ख्या जनगणनामा सहभागी भएको केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। इन्टरनेसनल अर्गनाइजेसन फर स्ट्यान्डर्डाइजेसन आइएसओबाट आइएसओ 27001:2013 मापदण्डको प्रमाणपत्र प्राप्त गर्न सफल नेपाली ब्याङ्क थियो एनआइसी एसिया ब्याङ्क। उक्त मापदण्ड अनुसार ब्याङ्कले आफ्नो ग्राहकको व्यक्तिगत विवरण एवं अन्य जानकारीको सुरक्षामा निरन्तर सुधार गर्ने प्रतिबद्धता र सुरक्षाको सुनिश्चितता देखाए बापत प्रमाणपत्र प्रदान गरिएको थियो। रामेछाप र ओखलढुङ्गाको सिमानामा बग्ने लिखु नदीमा निर्मित लिखु 4 जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता 52.4 मेगावाट रहेको छ। 2068को जनगणना अनुसार भोटबर्मेली भाषा परिवार अन्तर्गतका भाषामध्ये नेपालमा सबैभन्दा बढी जनसङ्ख्याले बोल्ने भाषा तामाङ हो। व्यवसाय दुई प्रकारका छन्, बजारीकरण र नवप्रवर्तन भन्ने भनाइ पिटर डकरको हो। यसै गरेर प्रशासकीय अदालत ऐन 2076 अनुसार सर्वोच्च अदालत वा प्रशासकीय अदालतमा परेको पुनरावेदनको टुङ्गो नलाग्दै पुनरावेदन दिने व्यक्ति सेवाबाट अवकाश भएमा वा निजको मृत्यु भएमा पुनरावेदन सम्बन्धमा के व्यवस्था रहेको छ? पुनरावेदन खारेज नहुने व्यवस्था रहेको छ। From third world to first नामक कृतिका लेखक हुन् ली क्वान you. नेपालमा कहिलेसम्ममा डिजिटल नेपाल बनाउने घोषणा गरिएको छ? नेपाललाई 2025सम्म डिजिटल नेपाल बनाउने घोषणा गरिएको छ। प्रदेश 1ले तयार गरेको प्रादेशिक मूल नारा थियो स्वच्छ, सुखी र समुन्नत प्रदेश। लेखनाथ पौडेललाई कवि शिरोमणिको उपाधि प्रदान गरिएको थियो 2008 सालमा। पुरादित्य गढी महोत्तरी जिल्लामा पर्छ भने दुगुना गढी सिन्धुपाल्चोकमा पर्दछ। विश्वको कुन घटना पश्चात सरकार र निजी क्षेत्रबीचको साझेदारीलाई जोड दिन थालियो? 1930को आर्थिक मन्दीबाट। अति महत्त्वाकांक्षाले देवतालाई पनि पतन गराउँछ भन्ने विचारकको हुन् सेक्सपियर हुन्। नागरिक लगानी कोषद्वारा सञ्चालनमा ल्याइएको नागरिक पेन्सन योजना अनुसार पेन्सन पाउनको लागि बचतकर्ताले सामान्यतया 15 वर्षसम्म रकम जम्मा गर्नुपर्ने प्रावधान रहेको छ। तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2077 साल असोजको 12 गते लागू भएको थियो। नेपालमा विद्युतीय भुक्तानी प्रणालीको सुरुवात गर्ने पहिलो ब्याङ्क हो नबिल ब्याङ्क। लोकसेवा आयोगले कहिलेबाट लागू हुने गरी अप्राविधिक तर्फका राजपत्राङ्कित प्रथम श्रेणी नायब सुब्बा र द्वितीय श्रेणी खरिदार पदका लागि प्रवेश परीक्षाको व्यवस्था गरेको हो? यो आर्थिक वर्ष 2072-73 लगायतबाट यो व्यवस्था गरेको थियो। विजार्ड अफ नर्थ भनी क्यानाडाका सर वाल्टर स्कटलाई चिनिन्छ भने अङ्कल हो भनेर कसलाई चिनिन्छ? यो चाहिँ हो ची मिङ भियतनामका थिए उनी। मुलुकबाट सबै प्रकारका बालश्रम अन्त्य गरी बालश्रम रहित राष्ट्र बनाउने कार्ययोजना अनुसार बालश्रम निवारण राष्ट्रिय गुरुयोजना 2075देखि 85 कहिले लागू भयो? 75 साल साउनको 1 गते यो गुरुयोजना लागू भएको थियो। केन्द्रीय तथ्याङ्क विभागद्वारा पहिलोपटक गरिएको राष्ट्रिय आर्थिक गणना अनुसार जागिरीका रूपमा कार्यरत कर्मचारीको औसत मासिक तलब कति रहेको छ भन्ने प्रश्न छ। यो चाहिँ 20,543 रहेको छ। प्रतिवेदन अनुसार देशभर 17,09,000 व्यक्ति विभिन्न सङ्घ संस्थामा तलब पाउने गरी कार्यमा संलग्न रहेका छन्। त्यसै गरेर नेपाल प्रज्ञा प्रतिष्ठानबाट अमरकोशको प्रथम संस्करण कहिले प्रकाशित भएको थियो भन्ने प्रश्न छ। यो विक्रम सम्वत 2026। ऐतिहासिक महत्त्वको अमर ग्रन्थ अमरकोशको दोस्रो संस्करण 2077, प्रथम संस्करण प्रकाशित भएको 51 वर्षपछि प्रकाशित भएको थियो। पछिल्लो पटक प्रकाशित एक प्रतिवेदन अनुसार सबैभन्दा बढी इन्टरनेट प्रयोगकर्ता चीनमा छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयद्वारा इन्टरनेटबाट अश्लील सामग्रीको आदानप्रदान, प्रकाशन एवं प्रसारणमा बन्देज कहिले लगाइयो? 75 साल असोजको 5 गते लगाइयो। नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज 3555 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ। हस्त, यी थिए अत्यन्तै महत्त्वपूर्ण तथा समसामयिक जिके प्रश्नहरू। यस्तै यस्तै महत्त्वपूर्ण जानकारीको लागि हाम्रो यस च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।